दर्शकवृन्द नमस्कार। PNPkhabar.com को यो श्रृङ्खलामा हामीसँग युवा ज्योतिषी अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुलाई हार्दिक स्वागत छ।
नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ युवराज।
युवा नभन भन्नुहुन्छ, अब
होइन, म अब 58 वर्षको मान्छेलाई अब कसरी युवा भन्नु?
58 त तपाईँलाई देख्दा चाहिँ 58 जस्तो लाग्दैन क्या, 38 पनि तपाईँ क्रस गर्नुभएको छ जस्तो लाग्दैन कि?
हजुर, 58। होइन, म सबैले त्यही भन्नुहुन्छ प्रायः, तर यो मेडिटेसनले चाहिँ मलाई पनि I hope मलाई राम्रो लाग्छ मेडिटेसन, ठिक छ, साधना होइन,
मेडिटेसन है। अनि होइन, गगन थापा नै युवा नेता भएपछि तपाईँलाई नि युवा ज्योतिष भन्दाखेरि ठिकै होला।
पाएकै त्यही जस्तो लाग्छ। युवा ज्योतिष भन्नेको होला होइन, तर मलाई चाहिँ लाग्दैन त्यस्तो, किनभने अनुभव अनुभूतिहरू अलिकति बढी भएपछि
अनि हाम्रो अफिसमा केही नेगेटिभ ऊर्जाहरू पाउनुभयो कि नै?
त्यस्तो नेगेटिभ त मैले पाएको छैन। अब मैले मेरो अब आफ्नो ऊहरूबाट हेर्दाखेरि आफ्नो एङ्गलबाट
होइन, केही गुरुहरू आउँदाखेरि चाहिँ यहाँ नेगेटिभ ऊर्जा छ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ भन्नुहुन्छ होइन। अब म चाहिँ कहिल्यै देख्दिनँ फेरि होइन।
अब यस्तो हुन्छ, हामीले ऊर्जा नै चेक गर्नलाई त प्रुफ बिना भन्न मिल्दैन होइन, ऊ त चेक गर्नुपर्छ।
के मेसिन हुन्छ?
मेसिन हजुर डाउजिङ हुन्छ होइन, अर्को डिजिटल मेसिन मेन त डाउजिङ नै हो। जस्तो यो हामीले लगाइरहेको हुन्छ नि यो डाउजिङ, योबाट हेऱ्यो भने थाहा हुन्छ।
ए त्यहाँबाट हेर्नु न कसरी अलिकति गर्नु डेमोन्स्ट्रेसन गर्नु मिल्दैन? हेरौँ न।
होइन मिल्छ। जस्तो तपाईँको यस्तो हुन्छ, यो माला हाम्रो यो त अब यो माला हो होइन, यो बुद्धिज्म यो अब तन्त्रमा पर्छ यो होइन, यो डाउजिङ के अरे यो चाहिँ माला भयो हामीले धारण गर्ने माला, यो माथि रुद्राक्ष छ होइन, यो तल चाहिँ अब यो डाउजिङको यो क्रिस्टल हुन्छ यहाँभित्र, अनि यो अब स्फटिकको माला भयो, यो चाहिँ फायरवाला हुन्छ, अग्नि निस्किन्छ क्या राति।
हजुर, अलि माथि। हजुर हजुर।
जस्तो हामी कहिलेकाहीँ राति साधना गर्नु पर्यो मसानहरूमा भने पनि यसबाट चाहिँ अग्नि निस्किने नै चाहिन्छ, डुप्लिकेटले काम गर्दैन, आगो निस्किन्छ।
यसबाट आगो निस्किन्छ?
यसलाई रगाट्यो, राति रगाट्यो भने आगो निस्किन्छ कि हजुर अँ, यसरी फुत्त फाल्दा पनि पेपर छ भने जल्छ नै कि, अँ त्यस्तो हुन्छ होइन।
आगो कस्तो यसबाट? ए हो र?
अनि यसले चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले एकदम आफ्नो उसमा चाहिँ गएर यो यसरी आफै यसरी हल्लियो भने पोजिटिभ भाइब्स छ यहाँ भन्ने बुझिन्छ होइन, अब यो आफै हुन्छ, केही समयपछि हेर्नुपर्ने हुन्छ। अनि यसरी गर्ने अति राम्रो छ यहाँको भन्ने हुन्छ, तपाईँलाई उर्वरा भूमि भन्छ नि, उर्वरवाला शक्ति यहाँ छ भनेर बुझ्नु पर्यो। अनि यस्तो यस्तो चल्यो भने चाहिँ नेगेटिभ ऊर्जा, माइनस भनेको नेगेटिभ ऊर्जा छ यहाँ भनेर बुझ्नु पर्यो होइन।
ए यस्तो साइड वाइज गयो भने चाहिँ
हजुर हजुर, यसरी चलिरहेछ भने चाहिँ एकदमै नेगेटिभ भनेको तपाईँले त्यो ब्ल्याक म्याजिक काला जादुहरू हुन्छ नि, त्यहाँबाट त्यसरी गरिएको ठाउँ हो र बाँधिएको कुनै न तन्त्रले बाँधिएको ठाउँ हो भन्ने बुझ्छौँ क्या हामीले।
यो ठाउँ चाहिँ के रहेछ त, कसरी हेर्नु पऱ्यो क्या गुरु?
होइन, त्यही हो, हामीले अब यसलाई चाहिँ अलिकति हेर्ने तरिका चाहिँ मैले बताएँ होइन। यसको लागि चाहिँ अब चाहिन्छ त धुपबत्ती चामल होइन,
ए मैले दक्षिणा पनि चढाउनु पऱ्यो नि त,
सबै कुरो विधि त पुर्याउनु पऱ्यो कम्तीमा होइन, जस्तै हो तरिका होइन, भइहाल्छ।
विधि पुर्याउनु पऱ्यो है। ए ल, thank you thank you. त्यसलाई त्यो नेगेटिभ ऊर्जाहरू हटाउन चाहिँ मिल्छ होइन त?
मिल्छ मिल्छ, नेगेटिभ ऊर्जालाई केही समय दुई तिनचोटि पर्ला होइन, तर हटाएर पोजिटिभ बनाएर गर्ने नि त्यही हो लाइफ भनेकै त्यही त अब हामीले भएको थियो।
होइन, केही गुरुहरू आउनुहुन्छ, ओहो यहाँ यस्तो यस्तो, यहाँ यस्तो यस्तो भन्नुहुन्छ होइन, अनिखेरि डर लाग्छ क्या फेरि, अनि डर हुन्छ होइन।
हजुर, डर पनि भयो है।
अनि आफूलाई त फेरि त्यो ऊर्जा सुर्जा भनेको के हो थाहै छैन, त्यो करेन्टमा बरु छोयो भने झन्न गर्छ होइन, त्यो ऊर्जाले कहिले झन्न पार्दैन।
हो करेन्ट हो होइन, त्यो झन्न गर्नु त हो नि मान्छेहरूलाई। हिजो हामी म माथि उसमा के अरे हाम्रो कागेश्वरी मनारामा जाँदा एकजना माताजीसँग भेट भएको थियो कि, पिकनिक गइरहेको थियो, अनि रमाइलो भयो तर होइन, त ढिलो गएँ म चाहिँ, बाइकमा गएको थियौँ, अनि तर पनि एकजना माताजी कहाँ पुगेको थियौँ।
ए पिकनिक जानुभयो? रमाइलो भयो?
अब उहाँसँग कुरा गर्दा नि त्यस्तै, अब उहाँहरूले पनि यस्तै अलिक लामै समय कुरा गर्न खोज्नुभयो। कुरा गर्दाखेरि अनि उहाँहरूको सबै कुरा सुनिसक्यो। अब म अब आफू आफ्नै उसमा थिएँ, अनि गुरु पनि हुनुहुन्थ्यो अर्को एकजना तान्त्रिक नै गुरु हो उहाँ पनि। अनि उहाँहरूले कुरा गरिरहँदाखेरि अनि लान्थ्यो मलाई नि बोल भन्नुभयो उहाँहरूले। अब म के बोल्ने, अब उहाँहरूको कुरा मैले तपाईँहरूको सुनिसकेँ, तपाईँले यो लाइफको कुरै गरिरहनु भएको छैन, पहिला पहिला प्री लाइफको कुरा गरिरहनु भएको छ होइन। त कहिले कहिले के मतलब अहिले उहाँले यो लाइफमा नभएको तर उहाँहरूलाई लाग्ने कुरा के आत्मा सोलले चाहिँ त्यो कुराहरूलाई फिल गरेर हुन्छ कि उहाँहरूलाई त्यो सपनामा आउने के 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 गर्ने भनेर उहाँहरू डिस्टर्ब भन्छ कि त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो यो जुन हिप्नोटिजममा हुन्छ नि
प्री लाइफको त्यो त मानसिक समस्या नै हुनसक्छ नि त, मतलब।
यस्तो हुन्छ, त्यो अवस्था हुन्छ, त्यो अवस्थामा पुर्याएर हामीले जबसम्म त्यो चिज सोलबाट निकाल्दैन नि त्यो थटलाई होइन, तबसम्म त्यो चिजले उहाँलाई घुम पिरलिरहन्छ क्या। जस्तो हामीले जस्तो हिप्नोटाइज भन्छ नि त, अनि हिप्नोटाइज गरेर उहाँहरूलाई चाहिँ प्री लाइफ रिग्रेसन भन्छ नि त, उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई त्यो जुन आमाको पेटबाट होइन, उहाँहरू जन्मिनुभन्दा अगाडि त्यो उसमा लगेर उहाँहरू कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एउटा हामीले चाहिँ मोटिभेसनमा गाइड गर्दै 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 लगेर प्री लाइफ एउटा उसमा पुगेपछि उहाँहरू आफैले भन्दै जाने हो कि त्यो कुराहरू। अनि त्यो कुराहरू मैले उहाँहरूलाई त्यो कुराहरू भन्दै गर्दाखेरि अनि पछि चाहिँ अब तपाईँहरूसँग मैले के कुरा गर्ने, तपाईँहरू पहिला पहिलाको बिचबिचको अल्प अल्प कुरा गरिरहनु भएको छ भनेर उहाँहरू कामेरै भन्दाखेरि पनि म एकदमै रुनुभयो कि पीडादायक तरिकाले एकदम गुरु अब यस्तो। र नि उहाँले के अकस्मात उहाँलाई पहिला पहिला के के परेका अरूबाट पीडित भएका कुराहरू अकस्मात निकाल्न खोज्नुभयो कि, लाइक हुन्छ नि अरूले ह्यारासमेन्ट गरेको होइन, अब सेक्सुअल कुराहरू त्यो कुराहरूबाट होइन, कहीँ न कहीँ त्योबाट पीडित हुनुहुँदो रहेछ नि त उहाँ होइन।
त्यो त यही लाइफमा होला नि।
अब कहीँ न कहीँ त्यो कुराहरू आफैले त्यो कुराहरू नगर्नुहोस्, किनभने यो कुराहरू चाहिँ बितिसकेको कुराहरू पास्टको कुराहरूमा त्यति हामीले उजागर गरेर त्यसलाई उत्खनन गरेर होइन, तपाईँले यहाँ नेगेटिभ ऊर्जाहरू छ भन्नुहुन्छ नि होइन, त्यो पनि तपाईँको पास्टको कुरा हो कि प्रेजेन्टमा तपाईँ डिस्टर्ब हुनुहुन्छ भने बरु भन्नु होइन, प्रेजेन्ट लाइफमा प्रेजेन्ट टाइम तपाईँ कस्तो चलिरहेछ, कुन थटमा चलिरहेछ,
होइन, म त कहिले पनि डिस्टर्ब छैन, कहिले पनि डिस्टर्ब छैन, कन्सिस्टेन्सी मेरो मेन्टेन छ होइन।
ठिक छ। त्यो तपाईँ प्रेजेन्टमा यदि डिस्टर्ब हुनुहुन्छ, प्रेजेन्टमा तपाईँ पेन, मानसिक दुखाइ, शारीरिक दुखाइमा हुनुहुन्छ भने त्यसको उपचार गर्नुपर्छ।
म
हेर्नु
होइन, तपाईँले मलाई सधैँ हाँसेकै देख्नु भएको छ नि, कहिले कहिले कतै होइन त्यस्तो अलि स्याड फिल भएर देख्नु भएको छ?
एकदम होइन, म त एकदम एकदम मलाई त्यो त्यस्तो त छैन, छैन, त्यो त छैन, छैन।
छैन नि होइन।
यही हो
तर के हो भने अब देशले अलिक देशको स्थितिले चाहिँ अलिकति पिरोल्छ क्या, भविष्य छैन कि देशमा जस्तो लाग्छ, त्यही मात्रै हो समस्या गुरु होइन।
त्यो त। अब मान्छे नदेख्नेहरू हामी अलिअलि मात्रै बाँकी छौँ यता होइन, सबै विदेशी गइसक्यो नि त, नदेख्नेहरू त होइन।
त्यही त।
हामी चाहिँ अझै केही हुन्छ कि के गर्न सकिन्छ कि भनेर बसिरहेको नि त कुरेर, कति बाँचिन्छ थाहा छैन। त्यही पनि अब होइन, यसो आफ्नै देश आफ्नै भूमि आफ्नै उसमा न अवसरै नपाएको होइन होला नि त हामीहरू पनि होइन, यत्रो भयो होइन, अब के होला थियो होला होइन।
अवसर त केही न केही थियो होला। डाक्टर के सुनिल के हुनुहुन्थ्यो तपाईँकै गुरु पनि,
सुनिल हजुर, सुनिल हजुर, हाम्रो मेरो चाहिँ इलेक्ट्रोनिक्सको गुरु हो भनौँ, वास्तवमा मोबाइल सिकायो एकदम हजुर, पौडेल,
तपाईँको इलेक्ट्रोनिक्सको गुरु पनि हुनुहुन्थ्यो नि, उहाँले के भन्नुहुन्थ्यो नि, तपाईँले भन्नु नि यो पास्ट लाइफको कुराहरू भन्नुभयो होइन, त्यो चाहिँ टोटल्ली एउटा ब्रेन इन्जिनियरिङ होइन, त्यो ब्रेनमै हामी मतलब भन्छ नि उनको मेमोरीमा गएर चाहिँ तपाईँको सबकन्सियस मेमोरीमा गएर चाहिँ हामी तिनीहरूलाई चाहिँ भनौँ त्यो मार्फत चाहिँ हामी रेमेडी गराउँछौँ।
सुनिल पौडेल
कसैले त्यसलाई तान्त्रिक विधि भन्छन्, कसैले हिलिङ विधि भन्लान्, कसैले केही भन्लान् होइन। तर त्यो चाहिँ टोटल्ली हामीले उसलाई हिप्नोटिजम मार्फत चाहिँ यसरी लगेर उ गर्ने हो भन्नुहुन्थ्यो। अनि कुरा गर्दै जाँदाखेरि पुनर्जन्मको कुरा निस्क्यो क्या। पुनर्जन्मको कुरामा चाहिँ कोही हाँस भएर चाहिँ मानसरोवरमा खेलिरहेको, कोही कता उडिरहेको, के गरिरहेको, अनि गुरु योभन्दा धेरै चाहिँ म अरू पुनर्जन्मको बारेमा बताउन सक्दिनँ भनेर चाहिँ रोको आदि इत्यादि कुराहरूको अडियो भिडियोसहित प्रुफ उहाँले मलाई दिनुभएको थियो। अब अडियो भिडियो प्रुफ भनेको मानिसको त्यो ब्रेनको कल्पना नै हो होइन, उसको दिमागको स्वतन्त्र कल्पना हो, त्यो पनि अनकन्सियस माइन्डको कल्पना हो, सरी सबकन्सियस माइन्डको कल्पना हो होइन।
अवस्था हजुर, सबकन्सियस हजुर।
अब तपाईँले चाहिँ आजसम्म पुनर्जन्मको कुनै त्यस्तो एभिडेन्स भेटाउनु भएको छ, कङ्क्रिट एभिडेन्स, जस्तो कि कसैसँग कुरा गरेँ, उसले भन्यो कि म पुनर्जन्ममा यस्तो अवस्थामा थिएँ, अनि हामी त्यहाँ गएर रिसर्च गऱ्यौँ, त्यहाँ गएर खोज्दा ओर्दा चाहिँ उसले भनेका कुराहरू साँच्चै रहेछन् वास्तविक भन्ने त्यस्तो उसमा पुग्नु भएको छ?
यस्तो छ, म चाहिँ मैले बुझेँ, म चाहिँ कस्तो भने यो हिप्नोटिजम अनि यो तान्त्रिक तन्त्र विधि भयो होइन, अनि हिलिङहरू भयो, हिलिङ पनि रेकी पनि गराउँछु, लामा फेराहरू होइन, एकदम हार्ड हार्ड लेभल पनि म गराउँछु कि यो मसानहरूमा गर्ने होइन साधनाहरू यो पनि म गराउँछु।
बुझ्नुभयो मेरो प्रश्न?
तर यो तपाईँले भने जस्तो यो प्रि लाइफ रिग्रेसनको चाहिँ कुरा के छ भने, जस्तो कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो सबकन्सियसली सेट हुन्छ कि, सबकन्सियसली सेट हुने कुरा चाहिँ प्री लाइफसँग रिलेट हुन्छ। जस्तो हामीले जुन अटोमेटेड हुन्छ नि, बडीले अटोमेटिक काम गरिरहने प्रोसेस हुन्छ जुन, जति कतिपय कुराहरू चाहिँ हामीले नदेखे पनि देखे जस्तो लाग्छ कि, कतिपय बाटोमा हिँड्ने मान्छे पनि चिने जस्तो लाग्ने होइन, आफूले चाहिँ नि ह्याप्पी पनि कहिले चाहिँ आफै पनि खुसी हुने, त्यो खालको अवस्थाहरू चाहिँ यो पहिलो जुन प्री एउटा चाहिँ पहिलाको भोगिसकेको कुराहरू हाम्रो अगाडि ट्याक्क आयो भनेदेखि त्यो चाहिँ हामीलाई लिपिबद्ध तरिकाले अगाडि कहीँ देखे जस्तो लाग्ने हुन्छ कि। अनि त्यो कुरोमा चाहिँ कस्तो हुन्छ भने अब पहिला पहिला मान्छेहरू अब कस्तो हुन्छ भने हामी अब धेरै अब भन्छ नि मान्छेले 84 लाख योनि हुन त अब हाम्रो यहाँ भन्न छैन होइन, 84 लाख योनि पार गरेर आउँदा नि हामी एउटा योनिबाट माथि उठ्न सकेन भन्छ कि कतिपय हाम्रो अब साधनाहरू गर्ने हो भनौँ न, एउटा मान्छेहरू त्यसैको लागि नै घुमिरहेको हिँडिरहेको देखिन्छ धेरै जस्तो भन्छ कि साधनाहरूमा पनि होइन। त्योबाट चाहिँ किन उठ्न नसक्या, किन निस्किन नसक्या, त्यो एउटा थट, त्यो एउटा चाहिँ मान्छेको चाहिँ त्यो एउटा ब्रेन होइन, प्रेम लगेर माया लगेर सबै त्यहाँ मात्रै जोड्न जाने, सबै के गरे यो किन गरे हामीलाई पनि कोही कति भनिरहेको हुन्छ चाहिँ। तर हामीले कस्तो हुन्छ भने जब पहिलाको जन्ममा चाहिँ अब मान्छेहरू अब दुर्घटनामा परेर जस्तो यो जुन मुक्ति नभएको आत्माहरूमा हामीले चाहिँ बढी जस्तो अब आत्माको पनि तिनवटा लेभल हुन्छ भन्छ कि, एउटा चाहिँ लोवर क्लासको सोलहरू हुन्छ, हामी भट्टीमा गयौँ रक्सी खान भने त्यही भट्टीवाला सोलहरू त्यहाँ भेटिन्छ कि, जो त्यहीँ रमाउँछन्, त्यही लेयरमा, त्यही डाइमेन्सनमा रमाउँछन् होइन। अनि हामी चाहिँ हाम्रो एउटा छुट्टै डाइमेन्सनमा हाम्रो एउटा सर्कल बन्यो भने त्यही डाइमेन्सनको सोलहरू भेटिन्छ। हायर डाइमेन्सनको सोलहरू हामीले खोज्नु म हायर हुनु पऱ्यो कि, अनि मात्रै हायर लेभलको सोलसँग मेरो कनेक्ट हुन्छ होइन। जबसम्म म मेरो सोल उठ्दैन तबसम्म त्यही लेयरमा हुन्छ। अनि के हुन्छ भने उसलाई चाहिँ म कहीँ न कहीँ त्यही भएर हामीलाई यो गुरुहरू तन्त्रहरूमा पनि हामीलाई पनि दोष लाग्छ कि हामी लोभी भयो होइन, हामीले केही क्षणिक लोभ लिएर हामीले कुनै स्वार्थ लिएर कामहरू गऱ्यो, अनि त्यो कुराहरू आयो भने कतिपय मान्छेहरू हेर्नु यति पीडा सुनाएर कहीँ सुनाउन नसकेर हाम्रो अगाडि क्वाँ क्वाँ रोगेर अब त्यो अरूले सुन्न नहुने सुन्न नसक्ने कुरा नै हामीलाई सुनाइरहेको हुन्छ कि। अब त्यो उनीहरू सबकन्सियसली उनीहरू सेट भइरहेको हुन्छ, त्यो कुरा कहाँ पोखौँ कहाँ पोखौँ भइरहेको हुन्छ, भन्नै सकिरहेको हुँदैन कि उनीहरूले। त्यही भएर इन्डिभिजुअल हामीले उपचार गर्नुपर्ने हुन्छ कतिपय केसहरूमा चाहिँ। अनि तपाईँले भने जस्तो पहिला प्री लाइफ रिग्रेसनमा चाहिँ जस्तो जाँदाखेरि उसको जस्तो हामीले हाम्रो 90% जति मात्रै हाम्रो आफ्नो प्रोसेस थट प्रोसेस लागु हुन्छ कि, नभए चाहिँ हाम्रो सबै यो एउटा सबै गुण हुन्छ नि, पितृकै गुणबाट हामीहरू बने हुन्छ कि। जस्तो यसमा डरलाग्दो अर्को एउटा अवस्था कस्तो छ भन्नुहुन्छ भने नि, डर लाग्नुपर्ने अवस्था म भन्छु है तपाईँलाई। जस्तो पहिलाको जन्ममा यदि शत्रुहरू छ भने यो जन्ममा मेरो आफ्नै घरमा मेरो छोरा, मेरो श्रीमती, मेरो बुढा भएर आइरहेको हुन्छ क्या, त्यस्तोमा चाहिँ गाह्रो हो खास काम गर्नलाई, किनकि उसले बदला लिएरै छोड्ने, लिनकै लागि उसले जन्मिया हुन्छ उसले है।
के
पहिले पहिले कुनै जन्ममा चाहिँ ऊ शत्रु हुन्छ एकदमै होइन, शत्रु हुन्छ, यो जन्ममा चाहिँ ऊ आफ्नो मान्छे भएर जन्मिदिन्छ कि, आफ्नो फ्यामिलीमा आउँछ कि।
अँ अँ
एउटा त्यस्तै यो यसमा रिस्क पनि छ, यसमा राम्रो मात्रै छैन होइन, विधि त हो। एकचोटि के भएछ, एउटा यही हिप्नोटाइज गर्नेले प्री लाइफ रिग्रेसनको कुराहरू उसले लाँदै लाँदै गराउँदै गराउँदै गर्दाखेरि हाम्रो आनन्द भन्ने गुरु हुनुहुन्छ एकजना है, मेरो पनि हिप्नोटाइज उहाँबाटै गरेर मैले सिकेँ हो। अनि उहाँले गराउँदाखेरि के भएछ भने अब उसलाई हिप्नोटाइज गराएर उसलाई यो पहिलाको लाइफमा जा यसरी भन्दाखेरि पहिलाको लाइफमा ठ्याक्कै योभन्दा अगाडिको लाइफमा चाहिँ उसको अहिलेको श्रीमती चाहिँ आमा रहेछ कि उसको होइन, म उसको आमा रहेछ, प्रत्यक्ष उसले देख्यो सबै कुराहरू। अनि यो यतापट्टि आएर उसको श्रीमती भयो, अनि पहिलाको आमा मेरो श्रीमती कसरी भयो भनेको उसले श्रीमती भनेर स्वीकार नै गर्न सकेन कि। जसले त्यो हिप्नोटाइज गरेको थियो उसलाई चाहिँ केस आएको थियो कि उसको बुढीले कि म चाहिँ मेरो बुढोलाई चाहिँ अझ चाहिँ यस्तो खालको चाहिँ केस आयो भनेर कि। त्यो उसको त लाइफ त सिद्धियो नि त होइन। अब त्यो त्यस्तो खालको केसहरू पनि आउँछ यसमा, नआउने होइन। तर कस्तो भने तपाईँलाई जब नेगेटिभ कुराहरू मात्रै माइन्डमा आइरहन्छ, नेगेटिभ कुराले तपाईँले जति गरे पनि फस्या फसै छ, पितृदोष होइन, यो कालसर्प दोष भयो होइन, यो जस्तो ब्ल्याक म्याजिक काला जादुहरू भयो, यो सबै कुराहरूमा म कहीँ न कहीँ पीडित छु, म चाहिँ जति उठ्न खोजे पनि उठ्न सकिरहेको छैन, मेरो सोल उठ्न सकिरहेको छैन भन्यो भने काम गर्न पनि मजा आउँछ र उठ्न पनि उठ्छ कि। त्यस्तो मान्छेहरू हामीले उठाएको पनि छ है, त्यसमा चाहिँ मजा पनि आउँछ।
ओके, अब रवि लामिछानेको सन्दर्भमा कुरा गर्दा नि तपाईँले मलाई के भन्नुभएको थियो भने जसरी चितवनले पक्राउ गरेर चितवनका जनताले चाहिँ उनलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री बनाए, अब पोखरा काण्डबाट चाहिँ उनी प्रधानमन्त्री हुन सक्ने सम्भावना छ। अलिकति 1-2 महिना हो उहाँलाई गाह्रो, त्यस पछाडि त्यति गाह्रो चाहिँ उनलाई छैन भन्ने जस्तो तपाईँले भविष्यवाणी गर्नुभएको थियो।
हजुर,
पछि अरूहरूलाई पनि हेरेँ, सोधेँ मैले होइन, अब अरू सोमप्रसाद नेपाल गुरुले पनि लगभग त्यस्तै त्यस्तै भन्नुभएको छ र अर्को वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपानेजीले पनि के भन्नुभएको छ भने धरौटीमा छुट्ने नै देख्दिनँ म भन्नुहुन्छ है उहाँहरू। अझै पनि रवि लामिछाने चाहिँ धेरै मुस्किल छ होइन, यति यति सजिलो छैन उहाँलाई होइन भन्नुहुन्छ।
गाह्रो छ भन्नुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ सर, रविजी धरौटीमा छुट्न सक्नुहुन्छ? मतलब यसो त्यो ज्योतिषीय पाटोबाट मात्रै है, फेरि यसलाई
अब यस्तो छ कि यस्तो छ, उहाँ प्रधानमन्त्री नहुन्जेलसम्म तपाईँले मलाई नछोड्ने नै हुनुभयो, मैले बुझिसकेँ होइन।
म त छोड्दिनँ नि, कहाँ छोड्नु
होइन, उहाँ रवि लामिछाने प्रधानमन्त्री नहुन्जेलसम्म मलाई तपाईँहरूले नछोड्ने हुनुभयो।
होइन। तपाईँले त भविष्यवाणी गरिसक्नुभयो, अब हामी यसमा फलोअपमा त लाग्नु पऱ्यो नि।
अब मैले पहिला भविष्यवाणी गरेँ हेर्नु है, मैले यो जनवरी कहिलेदेखि 1 नम्बर उहाँको सुरु हुन्छ। अब यो अब अङ्ग्रेजी वर्ष त चेन्ज हुन लाग्यो नि त होइन, अङ्क ज्योतिष मेरो काम, अब मेरो काम सुरु भयो कि अब 15-16 दिन बाँकी होला होइन।
अझै बाँकी छ, अझै 15-16 दिन बाँकी छ,
यो बिचमा मैले नि प्लानिङ गरिरहेको छु एउटा कसरी चाहिँ न्युमरोलोजीलाई स्टु गर्ने भनेर होइन, जस्टिफाई गर्ने भनेर। त्यसको पनि मिल्यो भने एपिसोड रूपमा हामीले चाहिँ केही गरौँला, सेयर गरौँला होइन। तर रवि लामिछानेको यस्तो छ कि अब मैले 3 महिना जति भनेको थिएँ होइन, उहाँको चाहिँ कस्तो भने 9 तपाईँको कस्तो भने 1 नम्बर भइसक्यो 3 महिना, 2 महिना भयो, अझै 1 महिना बाँकी छ।
2 महिना त भइसक्यो हेर्नुहोस् थुनेको, 2 महिना।
तपाईँको कस्तो हुन्छ भने 1 नम्बर आउनलाई 8 9 10 हुनु पऱ्यो, के अरे 7 8 9 हुनु पऱ्यो होइन। सायद उहाँको अहिले 9 चलिरह होला, अथवा अलिकति भनौँ त्यो 1 आउनको लागि। 1 आउँदाखेरि चाहिँ कस्तो हुन्छ, 1 नम्बर भनेको पोलिटिक्समा सफलता मान्छ क्या हाम्रो न्युमरोलोजीमा। किनभने मैले पनि बिना आधार यत्तिकै अब त्यो मलाई यस्तो आयो उस्तो आयो भन्यो भने मलाई पनि ऊ जस्तै हुन्छ, अरूभन्दा म पनि फरक हुन्न फेरि होइन। मैले कुनै न कुनै एउटा आधार त लिनु पऱ्यो नि त, केही न केही आधार त हुनु पऱ्यो। जस्तो एक नम्बर भनेको चाहिँ राजनीतिमा सफलता नै मानिन्छ होइन। जस्तो अब रवि लामिछानेको चाहिँ कस्तो भने अब मलाई त अहिले पनि के लाग्छ भने यो एउटा उसलाई चाहिँ एउटा देशको एउटा गर्ने अब ब्लेम नलागेका राजनीतिक कर्मीहरू को छन् र होइन, सबैजना चाहिँ मलाई त लाग्दैन कोही छन् भनेर नेपालमा होइन। तर ऊ चाहिँ उसलाई चाहिँ अलिकति एउटा खारिँदैछ, एउटा बनाइँदैछ, तयार गरिँदैछ नै जस्तो लाग्छ अझै पनि है रवि लामिछानेलाई। किनभने तपाईँको अब सरकारले सहकारीको यो सबै जति डुबेको छ यो बचतकर्ताहरूको पैसा त्यो अब रवि लामिछाने गएर टुङ्गिने सिद्धिने त जस्तो लाग्दैन होइन। अब यसको लागि सरकारले कसरी चाहिँ अगाडि बढाउँदैछ, के गर्दैछ, अब एउटा पात्र हुन सक्ला रवि लामिछाने, त्यसको पैसा तिर्नु पर्दैन भन्ने पनि कुरा हाम्रो पनि हुँदैन होइन। हामीले त एउटा ग्रह ज्योतिषको हिसाबले कसरी उसको दशा उसमा के चलिरहेको छ भन्ने हिसाबले पनि भन्ने हो। एक नम्बर चाहिँ तपाईँको अब 9 नम्बर चलिरहेको छ भने चाहिँ उसलाई अलिकति सहज हुँदै जान्छ बिस्तारै, अलिकति एग्रेसिभ एग्रेसिभ हुँदै। अब अर्को यो जनवरी पछाडि सायद राम्रो होला लाग्छ मलाई चाहिँ, किनभने एक नम्बरले उसलाई साथ दिन्छ जस्तो लाग्छ। पहिला पनि त्यही नै थियो, 5 नम्बर अथवा 6 नम्बर चलेको थियो पहिला।
जस्तो गुरु सरस्वती हेर्दा पनि यति धेरै चर्चा र विवाद नि है नेपालमा, नेपालका राजनीतिज्ञहरूमा कमै हुने गर्छ जस्तो लाग्छ क्या।
हजुर,
सायद त्यो एउटा अर्को पात्र भनेको प्रचण्ड होला होइन, यस्ता केही पात्रहरू मात्रै छन् यति धेरै चर्चा र विवादमा आएको।
रविको जस्तो। हजुर,
रविजी पनि यति धेरै चर्चा र विवादमा हुनुहुन्छ स्टार्टिङ फेजदेखि नै भनौँ न, उहाँले मिडियामा अमेरिकाबाट फर्केर मिडियामा काम गरेदेखि नै उहाँ चर्चामा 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 विवादमा चर्चामा राखिनु भएको छैन।
एकदम हात हाल्दाखेरि
यस्तो किसिमको मान्छेहरू भनेको इतिहास रच्नकै लागि जन्मेका हुन् भन्छन् कि के मान्छे चाहिँ?
त्यो त अब ऋषि धमलाजी पनि हुनुहुन्छ नि होइन, आइरहने त अगाडि मिडियामा आइरहने, देखिरहने गरिरहने त उहाँ पनि हुनुहुन्छ नि होइन। तर अब ऋषि धमला र अब रवि लामिछानेको त अब पाटो त फरक बन्यो अहिले
होइन, मैले सोध्न खोजेको अलिक मिलेन कि जस्तो लाग्यो। जस्तो यति धेरै चर्चा र विवादमाथि पनि उहाँ निरन्तर माथि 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 लागिरहनु भएको छ नि रविजी, त्यो चाहिँ सामान्य नागरिक सरको कुण्डली होइन भन्छन्।
होइन। त्यो त उहाँको मैले भनेको थिएँ त, तपाईँको पोलिटिक्स जुन छ नि 4 3 1 4 3 8 4 3 8 चाहिँ जुन उहाँको एउटा रो थियो नि, त्यो कोलम भनौँ होइन, रो र कोलम हुन्छ नि त 9 9 हाउसको होइन। त्यसमा चाहिँ उहाँको के छ भने एउटा अगाडिको जुन कोलम छ त्यो पोलिटिकल्ली उहाँको अगाडि बढ्ने छ कि राम्रो छ कि एक नम्बर भनेको रुल चाहिँ उहाँलाई त्यो खालको ऊहरू चाहिँ आउँछ। तर पनि अब उहाँको कस्तो हुन्छ भने यो अहिले जुन नराम्रो ऊहरू चलेको बेलामा, ग्रहहरू चलेको बेलामा चाहिँ त्यसले असर त गर्छै गर्छ कि। त्यसको असरले उहाँले अब एउटा कस्तो हुन्छ भने भगवान्ले पनि हामीलाई पनि लाग्छ के, कुनै कुरो बनाउनको लागि त तयार त गर्नको लागि त हतियार धार त लाउनु पऱ्यो नि त,
रविलाई अहिले धार लगाइरहेको पक्का पक्का तपाईँ त्यसमा कन्फिडेन्ट हुनुहुन्छ?
धार लगाएको हो यो होइन। धार लगाएर म त एकदमै कन्फिडेन्स छु। किन भन्नुहुन्छ भने जबसम्म त्यो पात्र तयार गरिँदैन नि होइन, होला अब उसले के के गरे होला त्यो पनि अझै निस्केला होइन। अब डोनाल्ड ट्रम्प देख्नुभयो त, मैले पहिला पनि भन्ने गरेको छु, त्यत्रा मुद्दा केस हुँदा हुँदै पनि उसले जितेर अहिले चाहिँ दुनियाँ आफ्नो नियम लागू गर्न लागिसक्यो। रवि लामिछाने अस्ति चाहिँ स्थानीय निर्वाचनमा हेर्नुभयो त, किन स्वतन्त्रताको त्यहाँ पत्ता साफ केही पनि नआउनु पर्ने त, अहिले त बिस्तारै पिकअप लिइरहेको छ उनीहरूले, गरिरहेछ। अब उनीहरूले स्थानीय चुनावहरूमा पनि भाग लिएलान् बिस्तारै होइन। एउटै मैले राजसपाको एउटा गल्ती के एउटा देखिरहेको छु भने रवि लामिछानेकै पछाडि सबै मुभमेन्ट भयो, मुभमेन्ट सबै त्यतातिर केन्द्रित भयो होइन। अझै पार्टीगत चाहिँ उहाँहरू ब्याक हुन सक्छ कि जस्तो लाग्छ मलाई।
होइन, पार्टीगत गतिविधिमा पनि उहाँहरू हुनुहुन्छ, अहिले जिल्ला भेलाहरू भइरहेछ होइन, अन्य भेलाहरू पनि भइरहेछ होइन।
त्यो कुरोमा चाहिँ अलिकति ब्याक होला कि जस्तो लाग्छ।
त जनताले चाहिँ रविलाई साथ दिन छोडेनन् है, किनभने पर्सामा समेत पनि रविको पक्षमा त्यत्रो क्रेज देखियो। अब यहाँ फेरि सोद्धाखेरि होइन थोरै मान्छे थिए भन्छन्, तपाईँले चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ?
होइन, उहाँको क्रेज त कस्तो भने मान्छेहरूलाई एउटा कस्तो वितृष्णा हुन्छ नि, यो पुरानो पोलिटिक्स र पुरानो सिस्टमबाट वितृष्णा बढ्दै गयो हो नि त। नभए हर्क साम्पाङ होइन, यो के अरे गोपी के हमालहरू यिनीहरू जस्तो उहाँहरू हुनुहुन्थ्यो नि, उहाँहरू के अरे जुन एउटा स्वतन्त्रबाट आएर जुन एउटा गरेर देखाउनु भयो उहाँहरूले होइन, गर्न खोज्दा नि हेर्नु न अब बिचरा त्यो हर्क साम्पाङ त्यो एउटा पात्र त हो उहाँ होइन, पानी ल्याउँदा पाइपै काटिदिने, जलाइदिने, अब कस्ता कस्ता गतिविधि रुँदै बिचरा जुन टालेको त्यो हामीले हेर्न सक्ने अवस्था हो भने यो राजनीतिले हामीलाई यही सिकाएको, के सिकायो हामीलाई होइन, त्यो त केही पनि रहेन रहेछ भने यो त्यो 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 कुराहरूबाट जनताहरू एकदम वाक्क दिक्क भइसकेका छन् कि। यो कुराहरूलाई चाहिँ बाट चाहिँ अब जनताले के खोजिरहेछ भने यसको विस्थापित होस् र नयाँ शक्ति, नयाँ एउटा कुनै चाहिँ आएर हाम्रो मुद्दालाई चाहिँ सम्बोधन गरोस् भन्ने कुरा चाहिरहेको छ जस्तो लाग्छ कि। त्यो काहीँ न काहीँ सम्बोधन पनि हुन्छ हुन चाहिँ फेरि, किनभने जनता पनि सधैँ लाटो भएर मासु भातमा मात्रै चाहिँ भोट हाल्छन् जस्तो मलाई पनि लाग्दैन। किनभने अब सबैलाई थाहा छ, सबैको अब घरबार सबैको चाहिँ त्यस्तो
यसपालि पाएको रासोपाले पाएको समानुपातिक मत पनि त्यो त्यसकै प्रतिनिधित्व त गर्छ होला नि है।
एकदम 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 भयो। अब किनभने रास्वपा भनेको लगभग लगभग एउटा सानो सानो पार्टीहरूभन्दा अगाडि पक्का पनि आइसक्यो कि यसमा चाहिँ।
यो एउटा कुरा के भने नि, जस्तो गएको निर्वाचन होइन, तपाईँको 79 सालको निर्वाचन मङ्सिरमा होइन त, मङ्सिरभन्दा अगाडिसम्म नेताहरूप्रति वितृष्णा थियो, त्यो वितृष्णा सतहमा देखिएको थिएन क्या।
हजुर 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 हजुर,
नेताहरू जहाँ गयो त्यहीँ लखेट्ने, हुन त एकाध नेताहरूले चाहिँ जुत्ता खाएका थिए, सिसी खाएका थिए, बोतल खाएका थिए होइन, के के खाएका थिए एकाध नेताहरूले मात्रै।
लखेट्ने, जुत्ता हान्ने, ढुङ्गा हान्ने। हजुर हजुर,
तर अहिले त लगभग लगभग सबै नेताहरूप्रति जस्तै चाहिँ तपाईँको वितृष्णा जनताको सतहमा देखिन थालेको छ। अमेरिकामा गयो, अमेरिकामा तपाईँको वितृष्णा हेर्नुहोस् होइन, बेल्जियममा त्यस्तै छ, चाइनामा त्यस्तै छ होइन, देशमा पनि त्यस्तै छ, टुडीखेलमा त्यस्तै छ, उसमा त्यस्तै छ होइन।
उनीको जनताले
यो चाहिँ जनताहरूबाट डिट्याच हुन थालेका हुन् हाम्रो नेताहरू।
यस्तो हो कि राष्ट्रघात देखियो कि
केमा?
उहाँहरूको आचरणमा। विदेशमा लगेर पैसा लगानी गर्ने राष्ट्रघात होइन।
अनि त्यो त फेक भने होइन त, फेक भन्ने कुरा आइसक्यो त, त्यो त राज्यले फेक भन्छ।
होइन, कसरी फेक तपाईँको पहिला पहिला पम्फादेवी राजाको त्यो पम्फादेवीको नाममा चाहिँ रानीको पैसा लगेर स्विस ब्याङ्क कि कहाँ लगेर चाहिँ राखेको छ अरे, खोइ कति अर्ब छ अरे, सबै पैसा आउँछ अरे, नेपालमा त कसैले दुःखै गर्नु पर्दैन अरे भनेर चाहिँ पहिला पनि हावा फैलाएको हो नि त, फैलाउनु त होइन, यिनै राजनीतिक दलहरूले फैलाएको हो।
यिनै राजनीतिक दलले हो फेरि।
भनेपछि अहिले अब दुबईमा खै कहाँ पनि पैसा छ अरे, नेताको नाममा कहाँ पनि छ अरे,
दुबईमा 41 अर्ब प्रचण्डको भनेर प्रकाण्डले आरोप लगाउनु भएको, अहिले भिडियो भाइरल बनाइरहेछन्।
एकदम हो, त्यही कुराहरू आइरहेछ। अब के हो कि यो सत्य तथ्य के हो, उहाँहरू अब खोइ नेपाली हो कि अब के हो होइन। अब जस्तो एउटा कस्तो भने त्यही भनेको कि उहाँ सबै कुरा।
अनि नेपाली नभएको नेता हुन्छ नि त नेपालको।
पहिला मैले एउटा सुन्थेँ कि यो सर एउटा के सुन्थेँ भने कुन फिजी कि कुन चाहिँ देशमा त्यहाँको राजनीति गर्ने मान्छेहरूले चाहिँ दिनभरि आएर अफिसमा मन्त्रालय बस्ने रे, अनि बेलुका चाहिँ अर्कै देशमा घर हुन्थ्यो अरे, उनीहरूको छोराछोरी कहाँ छन् उसमा होइन, हेलिकप्टरमा आउने रे, अनि हेलिकप्टर आएर देश चलाउँथ्यो, त्यस्तो देश थियो अरे। लगभग हाम्रो देशलाई त्यस्तै बनाउन खोजिँदैछ कि नेता चाहिँ कस्तो हुन्छ भने अर्को देशमा उनीहरूको घर हुन्छ, बिल्डिङ हुन्छ, लगानी हुन्छ होइन, होइन
अहिले पनि छ नि अधिकांश नेताको छोराछोरीहरू हेर्नुहोस् है, चाहे त्यो माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, अधिकांश नेताको छोराछोरी, इभन रवि लामिछानेकै छोराछोरी पनि के हुन्छ विदेशमै छन् के।
सबै हो सबै बाहिर विदेशमै छन् हो। उनीहरू के गर्ने भए अब हेलिकप्टर किन्छ, हेलिप्याड मजाले बनाउँछन् होइन, अनि मजाले उनीहरूको सेटिङ हुन्छ, उनीहरूले चाहिँ आफ्नो हेलिकप्टरमा जाने आउने, चुनावमा दुई चार पैसा खर्च गरिदिने होइन, अनि देश सधैँ लुटिरहने लुटिरहने होइन। हामी चाहिँ अब त्यो खालको कुरा त्यो एउटा लगभग हाम्रो नेपाली जनताहरूले त्यो कहिलेसम्म सहन्छन् भन्ने कुरा हो। अब हुन त 10 वर्ष बाँकिसकेको होइन हाम्रो पनि, 30 वर्ष कट्नलाई 20 वर्ष त्यो सिस्टम त भइसक्यो, हामीले देखिसक्यो जनताहरूले।
ए भनेपछि अब 10 वर्ष भइन्छ
अब 10 वर्ष बाँकी छ, 10 वर्षभन्दा पछाडि 30 वर्षभन्दा बढी टिकेको त इतिहासै छैन जस्तो लाग्छ। कुन चाहिँ व्यवस्था टिकेको थियो र नेपालमा होइन? 104 वर्ष राणाले चाहिँ गरे हो क्यारे।
नेपालमा त इतिहास दोहोरिन्छ होइन।
दोहोरिन्छ दोहोरिन्छ। तर एउटा कस्तो भने शासक चाहिँ राम्रो चाहिने रहेछ भन्ने कुरा चाहिँ नेपाली जनताले पनि बुझिसकेका छन् हेर्नु है। नभएदेखि त्यो मियो बिनाको दाइँ जस्तो नै हुँदो रहेछ होइन। जनताले जे एउटा अपेक्षा गरेर चाहिँ नेताहरूलाई पुर्याएका थिए, भोट दिएर उ गरेर लगाएको थियो, त्यो त पाएन नि त केही पनि।
होइन, तर हेर्नु न, हिजो यिनीहरूले के भन्थ्यो भने हामी जनताको छोरालाई राष्ट्रपति बनाउँछौँ, जनताको छोरालाई प्रधानमन्त्री बनाउँछौँ होइन, जनताको छोरालाई चाहिँ सार्वभौम बनाउँछौँ भने होइन। अब एक हिसाबले हेर्ने हो भने मुद्दा त त्यो हो।
मुद्दा त त्यही थियो।
अब अहिले यसो हेर्दाखेरि जनताकै छोरा हो हुन त होइन, तर अब तिनीहरूसँगै लड्नेहरू नै भएका छन्। अहिले प्रधानमन्त्री जो भएका छन्, राष्ट्रपति जो भएका छन्, उनीहरूकै त्यही सर्कल, त्यही मुठीभरको नेताहरूको सर्कल भएका छन् होइन। जनताको छोरालाई यो हुँदा पनि त्यो नेता नेतृत्वप्रति चाहिँ जनताबाट सम्मान आएन क्या, मान आएन
यस्तो भयो कि यहाँ कस्तो भयो भने तपाईँको मुख्य कुरा भनेको चाहिँ जब कुनै यिनीहरूले पहिला कुरा यिनीहरूले के हेर्ने भयो भने एउटा व्यक्ति भयो, अनि त्यसपछि व्यक्ति भनेको पार्टीको कार्यकर्ता भयो एउटा होइन, पार्टी भयो, पार्टीभित्र पनि अब त्यहाँभित्र कुनै पार्टी भएपछि अनि त्यसपछि आफ्ना कार्यकर्ता हेर्ने भयो, त्यो स्वार्थ स्वार्थ जोडिँदै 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 गयो कि। अनि आफ्ना सर्कलकालाई चाहिँ गर्दा गर्दै अरू चाहिँ जनतै होइनन् भन्न थाल्यो कि यिनीहरूले होइन, यी चाहिँ अरू नै देशका मान्छे हुन् अथवा सुकुम्बासी हुन् होइन,
होइन। हामी त करदाता र मतदाता मात्रै भयो।
म करदाता र मतदाता मात्रै हो नि होइन, हामीलाई काम लाग्ने मान्छे होइनन् भन्ने थट नै, त्यो विचार नै यिनीहरूमाथि विचारोपण भयो कि।
अब रवि लामिछानेको स्वास्थ्यमा गम्भीर समस्या होइन, तपाईँको रिक्वेस्ट गर्दा पनि अस्पताल भर्ना हुन मानेनन् भन्ने कुराहरू आइरहेछ होइन।
हजुर हजुर,
के देख्नुहुन्छ सर तपाईँले यसो अब उहाँको?
त्यस्तो अप्ठ्यारो स्थिति त म त देख्दिनँ होइन, किनभने अब
त्यही त मुटु दह्रो छ, औषधि दिए हुन्छ डाक्टर साहब भन्नुभयो अरे होइन?
होइन, त्यो त्यस्तो खालको ग्रह हुन्छ नि, अब एउटा के अरे हाम्रो ऊ भन्छ नि, के अरे खड्गो भन्छ नि, त्यस्तो खड्गो त म देख्दिनँ हेर्नु है। तर खड्गो नभए नि अलिकति अप्ठ्यारो हुनसक्छ। नौ भनेको फायर हो, फायर भनेको अग्नि हो होइन, अग्नि उसमा त अग्नि अहिले चाहिँ प्रभाव भइरहेछ। त्यो भएर अब यो जनवरी पछाडि अब 15-20 दिनै होला, बाँकी पनि धेर छैन होइन, त्योभन्दा पछाडि राम्रो हुन्छ, त्यस्तो छैन।
यो कुण्डली हेरेर नि मान्छेको मृत्यु पनि भविष्यवाणी गर्न सक्दो रहेछ नि है।
त्यो चाहिँ अब अहिले नभनौँ, किनभने मैले भन्यो भने फेरि धेरै कुरा भन्नुपर्छ मृत्युको बारेमा होइन, किनभने त्यो एउटा त भन्न नि मिल्दैन। अब खै थाहा हुन्छ हामीलाई टेन्टेटिभ अलिअलि अब अन्दाज एउटा गर्ने होइन, 100% भन्ने हुन्न। हामीले जहिले पनि कामहरू गर्दाखेरि के गर्छौँ भने 99, अब मान्छेहरू भन्छ नि म 100% गर्छु भन्छ नि, म चाहिँ 100% कहिल्यै गर्दिनँ, नेभर। किनभने मैले गर्ने भनेको 99% हो। 99% म मेरो तर्फबाट इफोर्ट लाउँछु, 1% भगवान्को नाममा छोडिदिने हो। मैले मेरो पितृकुलहरू उहाँहरूको इच्छा छैन, इच्छा विपरीत म पनि केही गर्न सक्दिनँ।
हस्, thank you very much Guru.
हस्, धन्यवाद। हस्।